नमस्ते, गेसा अनलाइन खबरमा यहाँलाई स्वागत छ। आज चाहिँ म मुरेघारमा मौरीहरू कसरी आकर्षण गर्ने, मौरीहरूलाई कसरी आउनलाई राम्रो व्यवस्थापन मुरेघारमा मिलाउने भन्ने विषयमा भिडियो बनाउनु गइरहेको छु। म चाहिँ आज कसरी चाहिँ मुरेघार चाहिँ आकर्षित बनाउने, जबकि मौरीहरूले घार खोज्ने क्रममा चाहिँ छिटो भेटोस् र त्यसलाई राम्रोसँग मन परेर मौरीहरू आउन लाउनलाई उत्प्रेरणा आउन लाउनलाई कसरी सकिन्छ भन्ने विषयमा आजको भिडियो रहनेछ। यसरी मुरेघारहरू विभिन्न ठाउँहरूमा राखेर पासोको रूपमा राखेर मौरीहरू आफै आउनलाई मौरी पालन गर्न सकेमा चाहिँ मौरीहरू किन्नु नपर्ने भएको कारणले चाहिँ आर्थिक रूपमा धेरै आर्थिक बचत हुन्छ। त्यसै गरी धेरै मुनाफा पनि लिन सकिन्छ। त्यही भएर चाहिँ मैले चाहिँ जताततै यस्तो हेर्नुहोला, यस्तो खम्बाहरू गाडेर चाहिँ यसरी छानाहरू लगाइदिएर मुरेघारहरू चाहिँ यसरी राख्ने गर्दछु। हेर्नुहोला, पर पनि छ, विभिन्न ठाउँमा चाहिँ यसरी राख्ने गर्दछु भने मौरीहरू पनि बेला बेला आउने गर्दछ। सुरुमा चाहिँ म चाहिँ यहाँ बाहिरी चाहिँ कसरी घारलाई राख्दा चाहिँ मौरीहरूले धेरै आउँछ, मौरीहरू धेरै आउन लाउनलाई सहयोग मिल्छ भन्ने विषयतिर लाग्छु। हेर्नुहोला, यो यसरी खम्बा गाडेर राख्दा चाहिँ मुरेघारमा चाहिँ छानाहरू पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। छाना व्यवस्थापन गर्नु सकिएन भने चाहिँ कुहिएर जान सक्छ। त्यही भएर छानाहरू व्यवस्थापन गर्नुहुन्छ। छाना चाहिँ लगाइदिँदा चाहिँ जुन यो प्लेन सिट चाहिँ मैले यसरी माथि टप गरेर लगाइदिइरहेको छु। किन यसरी लगाएको भन्दा चाहिँ यो यसरी यो प्लेन सिटले पुरै मोहरेर राखेको भए चाहिँ मौरीहरूले यो घारलाई चाहिँ अलि भेटाउन अलि गाह्रो गाह्रो पर्छ। यो चाहिँ टाढैदेखि पनि यसरी हेर्दा छर्लङ्गै रूपमा देखोस् भन्नको लागि चाहिँ मैले यसरी राखेको हो। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ खुल्ला वातावरण छ। घरमा भएको भए त ठिकै हुने थियो। यहाँ घर नभएको कारणले चाहिँ यो छाना माथि लगाइदिँदा चाहिँ अलि मौरीहरूले छिट्टै देख्ने गर्दछ। त्यसै गरी म यो घारको अगाडि चाहिँ यस्तो झाडीहरू, रुख बोट बिरुवाहरू हुनु भएन, खुल्ला ठाउँ हुनुपर्ने हुन्छ। खुल्ला ठाउँ भयो भने चाहिँ मौरीहरूले छिट्टै यस्तो घारहरू भेट्ने गर्दछ। हेर्न सक्नुहुनेछ। अब यो प्रवेशद्वारपट्टि म जाँदैछु। प्रवेशद्वार चाहिँ मैले चाहिँ प्रायः जसो एउटा मात्र राखिदिने गरेको छु भने कसै कसैले चाहिँ दुई तिनवटा र यस्तो साइड साइडमा पनि सासानो प्रवेशद्वारहरू राखिदिनुहुन्छ। यो मौरी पासोको रूपमा प्रयोग गर्ने घारमा चाहिँ विशेष गरी यो प्रवेशद्वार चाहिँ यस्तो अगाडिपट्टि फ्रन्ट साइडमा जुन मौरीले सहजै पहिचान गर्ने ठाउँतिर राखिदिनु पर्ने हुन्छ भने यस्तो ठाउँमा राख्दा चाहिँ अलि प्रवेशद्वार चाहिँ आकर्षक हुनुपर्छ। अलि सानो थियो भने चाहिँ, धेरै सानो थियो भने चाहिँ मौरीले नदेख्न सक्छ। त्यही भएर चाहिँ म अलि आकर्षक यो प्रवेशद्वार बनाउनु पर्ने हुन्छ। जबकि मौरीहरू घार खोज्ने क्रममा घुम्दै आउँदा चाहिँ झट्टै चाँडै भेटोस् र मौरीहरूलाई आउने वातावरण होस् भनेर चाहिँ यसरी प्रवेशद्वार चाहिँ यसरी आकर्षक रूपमा राखिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, म अर्को घार पनि देखाउन गइरहेको छु। हामीले प्रवेशद्वार चाहिँ यसरी प्रायः जसो एउटै पनि राखिदिन सकिन्छ। यसरी हेर्दाखेरि चाहिँ आकर्षक रूपमा हुनुपर्ने हुन्छ यो प्रवेशद्वार चाहिँ, अनि मात्र मौरीले चाहिँ छिटै पहिचान गर्दछ। यस्तो साइडमा जुन ससानो यस्तोमा ससानो राखिदियो भने चाहिँ मौरीले अलि नभेट्ने चान्स हुनसक्छ। आउनु त आउँछ, भेट्नु पनि भेट्छ, तर अलि बढी आकर्षित चाहिँ यस्तोमा यसरी बनाउँदा चाहिँ अलि राम्रो हुन्छ र मौरीहरू धेरैभन्दा धेरै यस्तो घारमा आउन लाउनलाई सहयोग मिल्छ, आउन लाउन सकिन्छ। हेर्नुहोला, यहाँ चाहिँ कमिला पनि हिँडिरहेछ। म चाहिँ अब यो घार खोलेर भित्री चाहिँ देखाउन गइरहेको छु। हेर्नुहोला, यो यसरी राख्दा चाहिँ प्रवेशद्वार एक दुई ठाउँमा राखेर चाहिँ राम्रोसँगले यसरी सम्भव छ भने गोबरले लिपिदिनु पर्ने हुन्छ। यदि गोबरको सम्भव छैन भने चाहिँ माटो तथा खरानीहरूले लिप्न पनि सकिन्छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ म खोलेर तपाईँलाई देखाउने छु। यहाँ चाहिँ एकचोटि मौरी आइसकेको छ पहिले नै। यो यस्तो घारहरू राखेपछि चाहिँ हामीले बेला बेलामा झाडी सफाइदेखि लिएर बेला बेलामा निरीक्षण गरिराख्नु पर्ने हुन्छ। धमिरा कमिलाकोले पनि प्रकोप बढ्न सक्छ। त्यसै गरी मुसाहरूले पनि यस्तोमा गुण लाउने भएको कारण चाहिँ बेला बेला सफा गरिराख्नु पर्ने हुन्छ। अब यो चाहिँ म खोल्न गइरहेको छु, हेर्न सक्नुहुनेछ। भित्र चाहिँ यस्तो रहेको छ। यो पहिले चाहिँ मैन बसिसकेको घार हो, पहिले एकचोटि आएको हो। तपाईँले सकेसम्म यसरी मैन बसेको घारमा चाहिँ मौरीहरू अलि झन् धेरै राम्रो आउने गर्दछ। यदि मैन बसेको घार छैन भने पनि आउँछ। यसरी राम्रोसँग व्यवस्थापन गरेर राखिदिँदा एक न एक दिन आउँछ। हेर्नु सक्नुहुन्छ यो माथिको जुन माथि चाका बस्ने साइड चाहिँ अलि मिलेको, हामीले घार यसरी राख्दा चाहिँ चाका बस्ने साइड चाहिँ अलि मिलेको हुनुपर्दछ। अलि मिलेको, अलि सम्म परेको, खोप्चा तोर्काहरू नभएको, अलि राम्रोसम्म मिलेकोमा चाहिँ माथिपट्टि राखिदिनु पर्ने हुन्छ भने यसरी। अनि यसरी राखिसकेपछि चाहिँ खासै गन्ध नआउने वनस्पतिहरूले यसलाई चाहिँ मजाले पुछ्नु पर्ने हुन्छ। यसलाई चाहिँ म पुछेर पनि देखाउनेछु। यसरी हेर्नु होला, मजाले यसरी माथि सबै ठाउँ मजाले यसरी पुछ्नु पर्ने हुन्छ। यो चाहिँ मैले अहिले भोगोटेले गरेँ भने तपाईँहरूले सम्भव छ भने धुसुरियाहरू, यो गन्ध नआउने, प्रायः जसो गन्ध नआउने वनस्पतिले चाहिँ पुछ्नु पर्ने हुन्छ। तितेपाती बनमारा जस्तोले चाहिँ नपुछ्नु होला, फेरि मौरी नआउन पनि सक्छ त्यो गन्धको कारणले। हेर्नु सक्नुहुनेछ। अनि तपाईँले यदि सम्भव छ भने चाहिँ तपाईँकोमा यो माथि जुन हामीले मौरी कहाँ बसाउँछौँ त्यता चाहिँ मैनहरू पगालेर खनाइदिन पनि सक्नुहुनेछ। त्यो मैनको गन्धले चाहिँ मौरीहरू आउनलाई पनि अझै प्रेरित हुन्छ। त्यही भएर यो अहिले यसरी राखेको घार छ भने माथिल्लोपट्टि चाहिँ हामीले जुन मैनलाई चाहिँ पगालेर खनाइदिनु पर्ने हुन्छ। यो खम्बामाथि चढाउनुभन्दा वा यसरी सेटअप घारहरू सेटअप गर्नुभन्दा अगाडि चाहिँ यसरी चढाउनु होला। यसरी गरिसक्नु भएपछि चाहिँ एकचोटि राम्रोसँग पुछ्नु पर्ने हुन्छ। यसरी पुछेर राम्रोसँग सफा गरेर चाहिँ तपाईँले यो ढक्कनलाई चाहिँ यसरी हालिदिनु होला। ढक्कनलाई हालिदिएर चाहिँ तपाईँले प्रवेशद्वार कुन ठाउँमा राख्नुपर्ने त्यसलाई चाहिँ राम्रोसँग यकिन गरेर चाहिँ राख्नुपर्ने हुन्छ। म ढक्कन हालेँ। अनि यहाँ चाहिँ राम्रोसँग पलहरू यहाँ सासानो यस्तो छ भने चाहिँ यहाँ सासानो ढुङ्गा राखेर राम्रोसँग लिपिदिनु पर्ने हुन्छ। त्यसै गरी म अब प्रवेशद्वारतिर आएँ। प्रवेशद्वारमा चाहिँ यहाँ मैले चाहिँ यहाँ बनाएको छु। प्रवेशद्वारमा पनि यो यस्तो स्याउलाहरू जुन पाताहरूले चाहिँ एकचोटि राम्रोसँग यसरी पुछ्नुपर्ने हुन्छ। राम्रोसँग सफा गरिदिनु होला। यसरी हेर्नु होला, म चाहिँ सफा गर्न गइरहेको छु। यसरी राम्रोसँग एकचोटि यो अलि यसरी कालो कालो हुने गरी सफा गरिदिनु होला। यो यसरी रगटेर अलिअलि यसरी कालो कालो यो पुछ्दा चाहिँ यो मौरी पहिले पनि यहाँ बसेको रहेछ, पुरानो घर रहेछ भन्ने कुरा जस्तो थाहा हुन्छ र मौरीहरू अलि आकर्षित हुन्छ। भित्र पनि पुछिसकेपछि यसरी पनि पुछ्नु सक्नुहुनेछ, पुछ्नुपर्ने हुन्छ र मौरीहरू यसरी पुछ्दा निकै आकर्षण हुन्छ। अनि यो अघि पनि भने यो प्रवेशद्वार चाहिँ यसरी झट्टै हेर्दाखेरि राम्रो आकर्षक हुनुपर्ने हुन्छ। सानो भयो भने त्यति साह्रो आकर्षित हुँदैन मौरीहरू। हेर्नुहोला, यस्तो आकर्षित बनाउनु पर्ने हुन्छ। म अन्य घाराहरूको पनि देखाउँछु तपाईँहरूलाई। यसरी गरेर चाहिँ बेला बेलामा चाहिँ हामीले भित्र पनि खोलेर निरीक्षण गर्दै गर्नुपर्ने हुन्छ। यसरी गर्दा चाहिँ मौरीहरू आकर्षित हाम्रो मुढे घरमा चाहिँ आकर्षित गरेर धेरैभन्दा धेरै आउन लाउन सकिन्छ आफैले। यसरी पासोहरू बनाइराख्दा चाहिँ मौरीहरू किन्नु पनि पर्दैन। यो मौरीहरू पनि सिजन अनुसार, समय अनुसार हुन्छ। कुनै समयमा आउने, कुनै समयमा नआउने हुन्छ भने त्यसै गरी ठाउँ हेरेर पनि हुन्छ। कुनै ठाउँमा चाहिँ मौरीहरू धेरै पाइन्छ, धेरै पाइने ठाउँमा चाहिँ मौरीहरू निकै आउने गर्दछ भने मौरीहरू कम पाइने ठाउँमा चाहिँ कम नै आउने गर्दछ। यसरी ठाउँ अनुसार पनि धेरै आउने र कम आउने हुन्छ। त्यसै गरी त्यस्तो हुन्छ। त्यसै गरी यस्तो घारहरू राख्दा चाहिँ अलि डाँडा भएको ठाउँतिर चाहिँ अलि धेरै आकर्षित हुन्छ मौरीहरू। डाँडातिर चाहिँ राख्नुपर्ने हुन्छ। डाँडातिर चाहिँ मौरीहरूले विशेष यो घाम लाग्ने, घामले मजाले भेट्ने ठाउँमा चाहिँ धेरै मौरीहरू आउन सक्छ। खोल्सातिर सेपिलो ठाउँमा चाहिँ मौरीले खासै नरुचाउने भएको कारणले कम कम आउने गर्दछ। हेर्नुहोला यो अर्को घार हो, यसको पनि मैले यसरी बनाइदिएको छु, हेर्नु सक्नुहुन्छ। आज घामले चाहिँ खासै राम्रो देखिएन। हेर्नुहोला यसको नि प्रवेशद्वार यसरी बनाइदिएको छु। त्यसै गरी म यहाँ परतिर एउटा लास्टमा छ, त्यो पनि देखाउन गइरहेको छु। यसरी नै तपाईँले गर्नुभयो भने चाहिँ मौरीहरू खासै किनिराख्नु पर्दैन, आफै आउने भएको कारणले चाहिँ यसरी पासोहरू बनाउनु पर्ने हुन्छ। हेर्नुहोला यहाँ पनि छ, यहाँ पनि मैले यस्तै साइडमा बनाइरहेको छु। हेर्नुहोला यसको प्रवेशद्वार पनि यस्तै बनाइदिएको छु। यसरी अलि आकर्षित बनाउँदा चाहिँ मौरीहरू चाहिँ धेरै आउन सक्ने सम्भावना हुन्छ। त्यसै गरी यो खाली घरमा चाहिँ यसरी प्रवेशद्वार ठुलो बनाइदिनु पर्ने हुन्छ भने यदि मौरी आइसक्यो र मौरीसँगको घार छ भने चाहिँ तपाईँले त्यहीँ मुढे घरमै मौरी पाल्नुहुन्छ भने चाहिँ यो प्रवेशद्वार चाहिँ यसरी ठुलो बनाइदिनु हुँदैन, किनभने यहाँ विभिन्न शत्रुजीवहरू, मौरीका शत्रुजीवहरू छिर्ने भएको कारणले चाहिँ प्रवेशद्वार चाहिँ सानो बनाइदिनु पर्ने हुन्छ। यसरी पासो थापिसकेपछि त्यहीँ मौरी राख्नुहुन्छ भने चाहिँ यो प्रवेशद्वारलाई चाहिँ फेरि ढुङ्गाहरू के के को सहायताले चाहिँ यसलाई सानो बनाइदिनु पर्ने हुन्छ। यो खाली घरमा चाहिँ यसरी ठुलो बनाइदिन्छ, अलि आकर्षित हुन्छ। हेर्नुहोला अगाडिपट्टि यसरी खुल्ला ठाउँ हुनुपर्ने हुन्छ। त्यसै गरी म अन्य घरहरू पनि देखाउन गइरहेको छु। हेर्नुहोला यसको प्रवेशद्वार यस्तो छ। हेर्नुहोला यसरी बनाइदिनु पर्ने हुन्छ। हेर्नुहोला यस्तो छ। त्यसै गरी यसको पनि यस्तो रहेको छ। यहाँ चाहिँ अलिअलि लिप्ने बेला भएको छ। यो चाहिँ हेर्नुहोला यसको प्रवेशद्वार यस्तो बनाइदिएको छ। यसको पनि एउटा मात्रै छ प्रायः जसो मैले बनाएको घरहरूको प्रवेशद्वार चाहिँ यहाँ चाहिँ फुटेको रहेछ, यो चाहिँ लिपिदिनु पर्ने अवस्था छ। यसै गरी अर्को पनि यहाँ बिचमै रहेको छ, यस्तो छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ थोरै केही नमिलेको नमिलेको जस्तो भएको छ, मैले पनि थोरै सुधार गर्नेछु। यहाँ चाहिँ मौरी आएको छैन अहिलेसम्म पनि। यो चाहिँ आधुनिक घर हो, हेर्नुहोला। यहाँ पनि छ आधुनिक घर, हेर्नुहोला। म तपाईँलाई चाहिँ आज मुढे घर नै विशेष फोकस गरेर देखाउने छु। हेर्नुहोला यसको चाहिँ यस्तो छ, हेर्नुहोला। यसको चाहिँ अलि ठुलो भयो, अलि सानो बनाउनु पाएको भए चाहिँ राम्रो हुने थियो, किनभने यहाँ चाहिँ मुसाहरूले चाहिँ यहाँ टोकिदिएर अलि ठुलो भएको हो। हेर्नुहोला यस्तो छ, यसरी लगाइरहेको छु। यसरी अगाडिपट्टि चाहिँ खुल्ला हुनुपर्छ, जबकि मौरीले यो घार यहाँ छ भने थाहा पाओस्। अर्को चाहिँ यहाँ रहेको छ, हेर्नु। त्यसको पनि अगाडिपट्टि नै मैले बनाइदिएको छु, हेर्नु सक्नुहुन्छ। यस्तो बनाइदिएको छु, हेर्नुहोला। म सरस्वती देखाउँछु यहाँलाई। यसरी हेर्नुहोला, अगाडिपट्टि चाहिँ यहाँ खुल्ला, यसरी खुल्ला बनाइदिनु पर्ने हुन्छ। मैले यहाँ फाँडेर पनि यहाँ अलिक खुल्ला बनाइदिएको छु, हेर्नुहोला। यो चाहिँ धुस्रे हो, धुस्रे यो फल अहिले फलिराखेको छ। तपाईले पनि यसरी नै मुढे घारलाई चाहिँ पासोको रूपमा युज गरेर मौरीहरू किन्नै नपरी आफै पासो मार्फत पारेर चाहिँ मौरी सङ्ख्या बढाउन सक्नुहुन्छ भने मौरी सङ्ख्या बढाउन सक्नुहुन्छ, मौरी तथा मौरी पाल्न सक्नुहुन्छ। यसरी नै तपाईले प्रवेशद्वारलाई र मौरी घारको अवस्थालाई चाहिँ यसरी नै मेन्टेन गरेर राख्नुपर्छ। अनि चाहिँ मौरीहरू आउने प्रबल सम्भावना हुन्छ भन्दै आजलाई यति नै। कृपया मेरो भिडियो, आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने यस्तै मौरी पालन सम्बन्धी जानकारी तथा अन्य विभिन्न जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै हस्त नमस्ते।